यो विगतको दुई सिजन गरिसकेपछि यहाँले एकदमै धेरै पाउनुभएको एउटा क्रिटिकल कमेन्ट हुन्छ नि, त्यो के थियो जुन चाहिँ अब थर्ड सिजनमा आउँदाखेरि यहाँ एकदम परिष्कृत भएर आउनुभएको छ?
धेरै जसो मैले सुरुमा सुरु गरे भएर खालि भारतीय कार्यक्रम कपिलजीको कपिल सोलाई लिएर मान्छेले भन्नुहुन्थ्यो, पछि त्यो बिस्तारै हट्यो पनि। हुन पनि यो नेपालमा पहिलोचोटि सुरुवात मैले गरेको हुँ। अब त्यो भारतमा थियो अथवा बेलायतमा थियो अथवा अमेरिकामा थियो त्यो हामीलाई थाहा हुँदैन। तर हामी नेपाली दर्शक यस्तो छौँ, हाम्रो हातमा रिमोट छ, हामी हाम्रो देशको प्रोग्रामभन्दा विदेशका प्रोग्राम बढी रुचाउँछौँ, किनभने त्यो राम्रो छ, राम्रो बनाइएको पनि छ र खर्च पनि धेरै खर्च गरिएको छ।
हजुर।
त्यसले गर्दा त्यो भन्ने थियो। र तर बिस्तारै अब हाम्रै पात्रहरू हाम्रै परिवेश भइरहेपछि त त्यो दर्शकहरूले त्यही कुरा गरिरहने कुरा छैन। त्यही पात्रहरू अलिक कम भयो अनि खालि त्यो लट्टे फुलन्देको आमा मात्रै भन्ने खालको पनि आइरहेको थियो। त्यसलाई अलिकति हटाएर हाम्रो नेपाली परिवेशको र म चाहिँ अब अलिकति सामाजिक कुराहरू पनि गरौँ भने त्यसले भ्युवर्स कम पाउला, भने त्यसले अलिकति मान्छेले तत्काल त्यसको रेस्पोन्स नआउला, तर पछि ए विषय त राम्रो उठाएर चाहिँ केटाहरूले उही बेलामा भन्ने टाइपको खालको चाहिँ अहिले चाहिँ केही कमिकहरू त्यस्तो गरौँ भन्ने सुरुमा छ।
हजुर।